हामी आज कोनिक सेक्सन स्टडी गर्न गइरहेका छौँ। कोनिक सेक्सनको क्लास 10 मा रहेका कुरा चाहिँ फर्स्टमा कोनलाई एउटा राइट सर्कुलर कोन भनेको तपाईँ हामीले यसरी एउटा राइट एंगल बन्यो, त्यो राइट एंगलमा यसरी यसरी एंगल बन्दाखेरि यहाँ यो यसरी यहाँ एंगल बन्छ, यसलाई हामीले अल्फा भन्छौँ। अल्फा, यो अल्फा हो। यो चाहिँ भर्टिकल लाइन भयो। यसलाई हामीले भन्छौँ भर्टिकल लाइन। जस्तै अब हामीले यसलाई ओ, यसलाई ओ, तपाईको यसलाई आर, यसलाई टी यसरी मान्यो भने यसलाई बेस बनाएर यो एंगलमा यसरी रोटेट हुने हो भने यसरी यसको यसरी यहाँबाट रोटेट हुँदै हुँदै यसरी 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 आउने हो भने यसरी यहाँ एउटा सर्कुलर पाथ बनाएर ठ्याक्कै यहाँ आइपुग्छ। त्यसपछि यहाँ एउटा कोन बन्छ। हो, यो लाइन भर्टिकल लाइन र यो एउटा जेनेरेटर, यसलाई चाहिँ हामीले के भनौँ, जेनेरेटर, एउटा जेनेरेटर भयो। यसरी एउटा जेनेरेटरमा एउटा भर्टिकल लाइनलाई बेस मानेर, यो भर्टिकल लाइन भयो, यो लाइनलाई बेस मानेर यसरी रोटेट गर्दै गर्दाखेरि एउटा फिक्स एंगल, यो फिक्स एंगल हो, यो चाहिँ के हो भन्दा फिक्स्ड एंगल हो। फिक्स्ड एंगल हो, यो चाहिँ फिक्स्ड एंगल छ। फिक्स्ड एंगलमा रोटेसन हुन्छ। यसरी रोटेसन भइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर राइट एंगल बनेको छ है। यहाँ राइट एंगल बनिसकेपछि यो राइट एंगल बनेको भएर यसलाई भनिन्छ right circular cone, right circular cone भनिन्छ यसलाई। सर्कुलर कोन चाहिँ कोनको डेफिनेसन के रहेछ भन्दा एउटा आर्क वा सेक्टरलाई काटेर यसरी एउटा फिक्स्ड एंगलमा रोटेट गर्दै गयो भने त्यसको यो पार्ट चाहिँ सर्कुलर बन्छ, सर्कुलर भयो, यो भर्टिकल लाइन भयो, यो भर्टिकल लाइन, त्यसपछि यो भर्टिकल लाइनमा यसरी बनेको यो अल्फा हुन्छ। यो अल्फा भनेको तपाईँ हाम्रो फिक्स्ड एंगल हो, फिक्स्ड एंगल हो, यसरी बनेको हुन्छ। यसलाई भन्छ राइट सर्कुलर कोन। अनि यो फिक्स्ड एंगललाई अल्फालाई सेमी भर्टिकल एंगल भनिन्छ। यो फिक्स्ड अल्फा तपाईँको जस्तै अब अर्को एउटा फिगरमा बिग्रियो है। जस्तै हामीले यहाँ एउटा बन्यो। यहाँनिर बनेको यो एङ्गल छ नि, यो एङ्गललाई हामीले
यहाँनिर बनेको यो एङ्गल छ नि, यो एङ्गललाई हामीले यसलाई अल्फा भन्छौँ।
यसलाई अल्फा भन्छौँ।
अल्फा भनेको फिक्स्ड एङ्गल हो,
अल्फा भनेको फिक्स्ड एङ्गल हो,
फिक्स्ड एङ्गल हो।
फिक्स्ड एङ्गल हो।
फिक्स्ड एङ्गललाई हामी के पनि भन्छौँ भन्दा सेमी
फिक्स्ड एङ्गललाई हामी के पनि भन्छौँ भन्दा सेमी
भर्टिकल
भर्टिकल
एङ्गल पनि भनिन्छ,
एङ्गल पनि भनिन्छ,
सेमी भर्टिकल एङ्गल पनि भनिन्छ।
सेमी भर्टिकल angle पनि भनिन्छ।
अब
अब
त्यसपछि तपाईँको हाम्रो यो चाहिँ के हो, सर्कुलर पाथ भयो, राइट सर्कुलर यहाँ बन्छ।
त्यसपछि तपाईँको हाम्रो यो चाहिँ यो त सर्कुलर पाथ भयो, राइट सर्कुलर यहाँ बन्छ।
अब जेनेरेटर चाहिँ
अब जेनेरेटर चाहिँ
यो लाइनलाई हामी जेनेरेटर भन्छौँ, जेनेरेटर भन्छौँ।
यो लाइनलाई हामी जेनेरेटर भन्छौँ, जेनेरेटर भन्छौँ।
जेनेरेटर लाइनले यो भर्टिकल लाइनसँग
जेनेरेटर लाइनले यो भर्टिकल लाइनसँग
रोटेट गर्छ।
रोटेट गर्छ।
भर्टिकल लाइनलाई बेस बनाएर यो त सर्कुलर पाथमा,
भर्टिकल लाइनलाई बेस बनाएर यो त सर्कुलर पाथमा,
अब यहाँ तपाईँको सर्कुलर पाथ यसरी यहाँबाट यहाँबाट घुम्दै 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 यसरी रोटेट गरेर यहाँ सर्कुलर पाथ बन्छ।
अब यहाँ त तपाईँको यो सर्कुलर पाथ यसरी यहाँबाट यहाँबाट घुम्दै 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 यसरी रोटेट गरेर यहाँ सर्कुलर पाथ बनाउँछ। यसलाई हामी राइट सर्कुलर कोन भन्छौँ।
यसलाई हामी राइट सर्कुलर कोन भन्छौँ।
अब यही राइट सर्कुलर कोनमा कुनै एउटा प्लेनलाई थ्रु गर्ने हो भने, यसरी प्लेनलाई थ्रु गर्ने हो भने यो प्लेनले यो राइट सर्कुलर कोनलाई कसरी कट गर्छ भनेर स्टडी गर्ने एउटा ब्रान्च अफ म्याथमेटिक्स, जसलाई हामी कोनिक सेक्सन भन्छौँ।
अब यही राइट सर्कुलर कोनमा कुनै एउटा प्लेनलाई थ्रु गर्ने हो भने, यसरी प्लेनलाई थ्रु गर्ने हो भने यो प्लेनले यो राइट सर्कुलर कोनलाई कसरी कट गर्छ भनेर स्टडी गर्ने एउटा ब्रान्च अफ म्याथमेटिक्स, जसलाई हामी कोनिक सेक्सन भन्छौँ।
यो एउटा प्लेन भयो।
यो एउटा प्लेन भयो। यो प्लेनले यो राइट सर्कुलर कोनलाई कसरी काटेको छ, कुन रेसियोमा इन्टरसेक्ट गर्छ भनेर स्टडी गर्नका लागि हामीले यसको नाम के भन्छ, यसलाई प्लेन,
यो प्लेनले यो राइट सर्कुलर कोनलाई कसरी काटेको छ, कुन रेसियोमा इन्टरसेक्ट गर्छ भनेर स्टडी गर्नका लागि हामीले यसको नाम चाहिँ भन्छ यसलाई प्लेन,
PLAN, plane.
Plain.
एउटा राइट सर्कुलर कोनमाथि एउटा प्लेन थ्रु गर्दा कसरी इन्टरसेक्ट हुन्छ भनेर स्टडी गरिन्छ, त्यसलाई नै हामी कोनिक सेक्सन भन्छौँ।
एउटा राइट सर्कुलर कोनमाथि एउटा प्लेन थ्रु गर्दा कसरी इन्टरसेक्ट हुन्छ भनेर स्टडी गरिन्छ, त्यसलाई नै हामी कोनिक सेक्सन भन्छौँ।
अब कोनिक सेक्सनमा प्लेनले, एउटा प्लेन हुन्छ, यो प्लेनले यो भर्टिकल लाइनसँग बनाएको एङ्गल चाहिँ, भर्टिकल लाइनसँग बनाएको एङ्गललाई हामी बिटा भन्ने गर्छौँ।
अब कोनिक सेक्सनमा प्लेनले एउटा प्लेन हुन्छ, यो प्लेनले यो भर्टिकल लाइनसँग बनाएको एङ्गल चाहिँ, भर्टिकल लाइनसँग बनाएको एङ्गललाई हामी बिटा भन्ने गर्छौँ। के भन्ने गर्छौँ अरे?
के भन्ने गर्छौँ अरे यहाँनिर?
यहाँनिर
बिटा भन्ने गर्छौँ।
बिटा भन्ने गर्छौँ।
अब
अब
तपाईँको अल्फा र बिटाको रिलेसनबाट कोनिक सेक्सनको
तपाईँको अल्फा र बिटाको रिलेसनबाट कोनिक सेक्सनको
एउटा अल्फा र अर्को बिटा।
एउटा अल्फा र अर्को बिटा।
बिटा भनेको
बिटा भनेको
यो राइट सर्कुलर कोन छ, यसमा एउटा प्लेनलाई,
यो राइट सर्कुलर कोन छ, यसमा एउटा प्लेनलाई
जस्तै एउटा प्लेनलाई
जस्तै एउटा प्लेनलाई
यहाँबाट एउटा प्लेन यसरी गयो,
यहाँबाट एउटा प्लेन यसरी गयो,
यो प्लेन यसरी थ्रु गर्दाखेरि तपाईँको
यो प्लेन यसरी थ्रु गर्दाखेरि तपाईँको
यसरी यो प्लेनलाई थ्रु गर्यो भने यो प्लेन त तपाईँको हाम्रो यो त अल्फा नै भइहाल्यो।
यसरी यो प्लेनलाई थ्रु गर्यो भने यो प्लेन त तपाईँको हाम्रो यो त अल्फा नै भइहाल्यो।
जस्तै यो अल्फा यो अल्फा एउटै हो, अल्फा यो अल्फा भयो।
जस्तै यो अल्फा यो अल्फा एउटै हो, अल्फा यो अल्फा भयो। यहाँ बनेको तपाईँको यहाँनिर बन्छ नि यो भर्टिकल लाइनसँग,
यहाँ बनेको तपाईँको यहाँनिर बन्छ नि यो भर्टिकल लाइनसँग, यो भर्टिकल लाइनसँग
यो भर्टिकल लाइनसँग यो प्लेनले यहाँनिर बनेको यो एङ्गललाई यो चाहिँ बिटा हुन्छ। अल्फा भनेको तपाईँको फिक्स एङ्गल हो अथवा सेमी भर्टिकल एङ्गल हो। अब आयो हाम्रो कुरा बिटा। बिटा भनेको चाहिँ सेमी भर्टिकल भर्टिकल लाइनले भर्टिकल लाइनसँग with plane the angle which makes from the plane and vertical line. अब अल्फा र बिटाको रिलेसनबाट सर्कलको डेफिनेसन हेरौँ। यसरी कट गर्दाखेरि सर्कल भनेको, अब पहिला सर्कलको यहाँ लेखौँ। Circle. If the angle between the plane and axis if the angle between the plane and axis plane and axis, यसलाई एक्सिस पनि भन्छ, यसलाई के पनि भन्छ नि, एक्सिस पनि भन्छ, भर्टिकल लाइन अथवा एक्सिस पनि भन्छ। Plane and axis of the cone is beta equal to 90 degree. यसरी यहाँ 90 डिग्री भयो भने त्यति बेला हाम्रो cone are perpendicular to each other, cone and perpendicular to each other. त्यति बेला चाहिँ यहाँनिर सर्कुलर सेप बन्छ। त्यति बेला चाहिँ हाम्रो यहाँनिर के भन्छ, सर्कुलर सेप भन्छ। सर्कुलर सेप भन्छ है। यहाँनिर चाहिँ हाम्रो सर्कुलर सेप भन्छ। कस्तो बेला भन्दा प्लेन र राइट सर्कुलर कोनको एक्सिससँग इन्टरसेक्ट हुँदाखेरि त्यहाँ तपाईँको भर्टिकल लाइन अथवा axis of the right circular cone and plane makes angles 90 degree. The value of the beta is 90 degree. 90 degree भयो भने त्यति बेला सर्कल एक्जिस्ट हुन्छ। If the angles between the plane and axis of the cone is beta equal to 90, there exists circle. Then parabola. Parabola. The curve formed by the intersection of the right circular cone and plane such that the angle between the plane and axis of the cone is equal to the semi-vertical angle. भनेको एउटा राइट सर्कुलर कोनलाई यो जेनेरेटरले बनाएको एङ्गल्स अल्फा Alpha is the semi vertical angle. Semi vertical angle.
एउटा तपाईँ
एउटा प्लेनलाई हामीले
एउटा
एउटा प्लेनलाई हामीले यसरी थ्रो गरियो। यसरी थ्रो गर्दाखेरि, कट गर्दाखेरि यो यहाँनिर एउटा एङ्गल हुन्छ। यहाँनिर एउटा एङ्गल बन्छ। त्यो एङ्गल चाहिँ, त्यो एङ्गललाई हामीले भन्छौँ, यो एङ्गललाई भन्छौँ beta. Beta is the angle with plane. त्यो चाहिँ प्लेन इन्टरसेक्सन को भन्दाखेरि भन्छ यो प्लेन छ। यसरी इन्टरसेक्ट गर्दाखेरि प्लेनले प्लेन इन्टरसेक्सन तपाईँको राइट सर्कुलर कोनमा चाहिँ बिटा बन्छ। यो बिटाको भ्यालु र यो अल्फाको भ्यालु अल्फा इक्वल टु बिटा हुन्छ भने त्यति बेला प्याराबोला बन्छ। The curve formed by the intersection of the right circular cone and plane parallel to the generator of the cone is called parabola. Now define parabola. Parabola. The curve the C-U-R-V-E curve formed F-O-R-M-E-D formed by the intersection
By the
by the intersection
by the intersection
by the intersection of the right circular cone
of the right circular cone of the
of the
right
right
circular
circular
cone
cone and plane
and plane and
and
plane
plane parallel to the parallel
parallel to the parallel parallel
to the
to the generator of the cone,
generator of the cone,
generator
generator
of the cone
of the cone
of the cone
cone
is called parabola,
is called parabola.
Is called
Is called
parabola,
parabola.
Parabola.
Parabola. के रहेछ भन्दा the curve formed by the intersection of a right circular cone and plane
के रहेछ भन्दा the curve formed by the intersection of a right circular cone and plane parallel
To the generators of the cone is called parabola. यो प्लेन चाहिँ यसको जेनेरेटरसँग प्यारलल हुन्छ। जेनेरेटरसँग प्यारलल हुने भनेपछि हामीले फिगर बनाउँदा चाहिँ यो याद गर्नु पर्यो। जस्तै यहाँबाट एउटा साइड भयो, यहाँ एउटा कोन बनाऊ, यसरी भयो भने यो जेनेरेटरसँग प्यारलल हुने गरी जाँदो रहेछ, प्लेन चाहिँ यसरी जाँदो रहेछ। अनि यो लाइनले यहाँ भेट्छ होला। यसमा यहाँनिर के बन्यो? बिटा बन्यो। यहाँनिर प्लेनले कोनसँग कट गर्दा यहाँ बनेको भ्यालु बिटा हो, यहाँ बनेको एङ्गल अल्फा हो। जब स्लोप इक्वल हुन्छ, यसको स्लोप र यो प्लेनले यो स्लोप इक्वल भएपछि यी दुईटा कोनिक सेक्सनहरूमा यो र यो प्यारलल हुन्छ। त्यसरी यहाँ एक्जिस्ट हुने भएकाले यसरी यहाँ एक्जिस्ट हुने यस्तो एक्जिस्ट भइसकेपछि यस्तोलाई हामी प्याराबोला भन्छौँ। हामी यसलाई के भन्छौँ? प्याराबोला भन्छौँ। प्याराबोला हुन्छ कि यस्तो हुन्छ प्याराबोला, कि यस्तो हुन्छ प्याराबोला, हैन? यसरी प्याराबोलाको हामीले डिफाइन गर्न सक्छौँ। प्याराबोला हुँदाखेरि प्लेन र semi vertical angle र प्लेन र कोन इन्टरसेप्ट हुँदा बन्ने एङ्गल इक्वल हुँदो रहेछ। त्यसैले यसलाई डिफाइन गर्दाखेरि स्लोप इक्वल छ भन्न पाइन्छ। The curve formed by the intersections of the right circular cone and plane parallel to the generator of the cone is called parabola. यसरी हामीले डिफाइन गर्न सक्छौँ। अब हामी कस्तोलाई इलिप्स भन्छ? इलिप्स के हो इलिप्स भनेको? इलिप्स भनेको हामीले इलिप्सलाई डिफाइन गर्दाखेरि तपाईको एउटा फर्स्टमा यसमा पनि राइट सर्कुलर कोन हुन्छ। राइट सर्कुलर कोन भइसकेपछि यसरी यो राइट सर्कुलर कोन भयो भने यो त सेम प्रोसेस भइहाल्यो हैन। जस्तै यो भयो semi vertical angle. Semi vertical angle चाहिँ अल्फा भयो। अब एउटा प्लेनलाई यसरी थ्रु गर्दाखेरि यसरी जस्तै यसरी माथिबाट यसरी थ्रु गरियो भने एउटा प्लेन त यसरी गयो, यसरी यसरी प्लेन गयो। यसरी प्लेन थ्रु गर्ने हो भने तपाईको हाम्रो यहाँ एउटा चाहिँ यहाँनिर यसरी प्लेन थ्रु गर्ने हो भने यहाँनिर हामीले यहाँनिर बिटा बन्छ। बिटा भनेको त प्लेन र कोनको इन्टरसेक्सन हुने त्यो भर्टिकल लाइनसँग बनाएको एङ्गल हो। यहाँ चाहिँ इलिप्स हुनलाई तपाईँको अल्फा भन्दा बिटा ठुलो हुनुपर्छ, बिटा भन्दा चाहिँ 90 डिग्री ठुलो हुनुपर्छ, यानि कि यो चाहिँ 90 डिग्री भन्दा सानो हुनुपर्छ, बिटा भन्दा पनि सानो हुनुपर्छ अल्फा, अल्फा भन्दा यो ठुलो हुनुपर्छ। यति भएपछि हामी यसलाई इलिप्स कन्स्ट्रक्सन हुन्छ। Let an angle beta ठुलो भयो भने चाहिँ इलिप्स हुन्छ। अब an ellipse is the locus of a point in a plane such that its distance from a fixed point bears the constant ratio. Its distance from a fixed straight line eccentricity is any numbers between the 0 and 1. 0 and 1 को बिचमा लाइज गर्छ। अब यसलाई डिफाइन गर्ने हो भने नि हामीले अर्को एउटा तरिकाबाट पनि हामी यसलाई डिफाइन गर्न सक्छौँ। When a cutting plane is inclined at the same angle to the axis of the cone, the section of form is called a ellipse भनेको छ। यसको थोरै डिफाइन गरौँ है त। E L I P S E ellipse. A section ल अब हामीले इलिप्सको डिफाइन गरौँ। इलिप्स भनेको तपाईँको a section of a right angle of a right angle right circular cone right circular cone by a plane not parallel, not parallel, not perpendicular, not parallel and not parallel to any generator, to any generator, not perpendicular, not perpendicular To the axis of the cone, to the axis of the cone,
To the axis of the cone, axis of the
axis of the
cone
cone.
Means जस्तै
Means जस्तै यो एउटा कोन हो,
यो एउटा कोन हो, यहाँ यसरी भर्टिकल लाइन तान्यो।
यहाँ यसरी भर्टिकल लाइन तान्यो।
अब
अब यो एङ्गल भयो अल्फा, एउटा प्लेनलाई यसरी कट,
यो एङ्गल भयो अल्फा, एउटा प्लेनलाई यसरी कट, एउटा प्लेनलाई
एउटा प्लेनलाई
हामीले
हामीले
यसरी राख्यो भने
यसरी राख्यो भने यहाँनिर बन्छ भर्टिकल लाइनसँग बनेको
यहाँनिर बन्छ भर्टिकल लाइनसँग बनेको यो बिटा भयो।
यो बिटा भयो।
अल्फा भन्दा बिटा ठुलो भनेको beta less than 90 degree.
अल्फा भन्दा बिटा ठुलो भनेको beta less than 90 degree।
अब यहाँ के भन्यो भने a section of a right circular cone by a plane parallel to any generator, कुनै जेनेरेटरसँग पनि प्यारलल हुँदैन र not perpendicular to the axis of the cone, कोनसँग पनि पर्पेन्डिकुलर पनि हुँदैन भने त्यति बेला हाम्रो यहाँ के एक्जिस्ट हुन्छ अरे?
अब यहाँ के भन्यो भने a section of a right circular cone by a plane parallel to any generator, कुनै जेनेरेटरसँग पनि प्यारलल हुँदैन र not perpendicular to the axis of the cone, कोनसँग पनि पर्पेन्डिकुलर पनि हुँदैन भने त्यति बेला हाम्रो यहाँ के एक्जिस्ट हुन्छ अरे?
यहाँनिर
यहाँनिर
यो कोनमा यस्तो सेपको यहाँ एक्जिस्ट हुन्छ।
यो कोनमा यस्तो सेपको यहाँ एक्जिस्ट हुन्छ।
यहाँनिर इलिप्टिकल सेपको इलिप्सको
यहाँनिर इलिप्टिकल सेपको इलिप्सको
कन्स्ट्रक्ट सेक्सन हुन्छ, इलिप्सको हुन्छ।
कन्स्ट्रक्ट सेक्सन हुन्छ, इलिप्सको हुन्छ। अब जस्तै तपाईँलाई म यहाँ रङ्गाइदिएछु ल,
अब जस्तै तपाईँलाई म यो देखाएँ, यो पार्टबाट यति भयो,
यो पार्टबाट यति भयो,
यहाँ अर्को कलर लगाउँ,
यहाँ अर्को कलर लगाउँ,
इलिप्टिकल
इलिप्टिकल
सेप अन्डा सेप हुन्छ यो इलिप्टिकलको, यस्तो कन्स्ट्रक्ट हुन्छ।
सेप, अन्डा सेप आउँछ यो इलिप्टिकलको, यस्तो कन्स्ट्रक्ट हुन्छ।
यो भयो,
यो भयो, यो इलिप्स भयो,
यो इलिप्स भयो, इलिप्स, यो इलिप्सको भयो।
यो इलिप्सको भयो।
अब हाम्रो सर्कलको हेऱ्यो, अब हाइपरबोला।
अब हाम्रो सर्कल भइहाल्यो। अब हाइपरबोला, हाइपरबोला के हो?
हाइपरबोला के हो? Hyperbola,
Hyperbola
hyperbola means the curve formed by the intersection of a right circular cone and plane such that the angle between the plane and the axis of the cone is less than semi-vertical angle.
Hyperbola means the curve formed by the intersection of a right circular cone and plane such that the angle between the plane and the axis of the cone is less than semi-vertical angle.
तपाईँको जस्तै एउटा यहाँ
तपाईको जस्तै एउटा यहाँ
डबल न्याप बनाइदियो भने
डबल न्याप बनाइदियो भने चाहिँ
यस्तो एउटा छ, यहाँनिर यस्तो गरेर यहाँ एउटा कोन बन्यो, right circular cone, double nap right circular cone हो।
यस्तो एउटा छ, यहाँनिर यस्तो गरेर यहाँ एउटा कोन बन्यो, right circular cone, double nap right circular cone हो।
यस्तो एउटा सर्कल छ, यसमा हामीले एउटा प्लेनलाई थ्रु गर्यो, जस्तै एउटा
यस्तो एउटा सर्कल छ, यसमा हामीले एउटा प्लेनलाई थ्रो गर्यो, जस्तै एउटा प्लेनलाई
प्लेनको
एउटा प्लेनको
जस्तै एउटा प्लेन यसरी यहाँ थ्रु गर्यो, एउटा प्लेनलाई यसरी यसरी थ्रु गर्दाखेरि माथिबाट
जस्तै एउटा प्लेन यसरी यहाँ थ्रो गर्यो, एउटा प्लेनलाई यसरी यसरी थ्रो गर्दाखेरि माथिबाट
यसरी थ्रु गरियो भने यहाँ त तपाईँको
यसरी थ्रो गरियो भने यहाँ त तपाईँको
यस्तो भयो होइन।
यस्तो भयो हैन।
यसरी कट गर्दाखेरि तपाईँको यो एक्सिस अफ the जेनेरेटरसँग बनेको एङ्गल चाहिँ अल्फाभन्दा
यसरी कट गर्दाखेरि तपाईँको यो axis of the जेनेरेटरसँग बनेको एङ्गल चाहिँ अल्फाभन्दा बिटा के हुन्छ, ठुलो हुन्छ।
बिटा के हुन्छ, ठुलो हुन्छ। अल्फाभन्दा बिटा
अल्फाभन्दा बिटा
त यहाँ एक्सिस अफ जेनेरेटरसँग यहाँबाट यसको यो सेन्टरबाट यसलाई
त यहाँ एक्सिस अफ जेनेरेटरसँग यहाँबाट यसको यो सेन्टरबाट यसलाई इन्टरसेक्ट गर्दाखेरि त यहाँ काट्यो भने पनि तपाईँको
यहाँ काट्यो भने पनि तपाईँको यो यतिलाई चाहिँ हामीले के गरौँ,
यो यतिलाई चाहिँ हामीले के गरौँ,
यति हाम्रो प्लेन हो।
यति हाम्रो प्लेन हो।
यो प्लेनमा
यो प्लेनमा यो प्लेनलाई यसरी कट गर्दाखेरि यहाँ त्यो थियो नि जुन अल्फा,
यसरी कट गर्दाखेरि यहाँ त्यो थियो नि जुन अल्फा, यो अल्फा भनेको त हाम्रो यो यहाँ बनेको एङ्गल अथवा यहाँ बनेको एङ्गल, यो चाहिँ अल्फा हो।
अल्फा भनेको त हाम्रो यो हो, यहाँ बनेको एङ्गल अथवा यहाँ बनेको एङ्गल, यो चाहिँ अल्फा हो।
अब यहाँनिर बनेको हाम्रो भर्टिकल लाइनसँग
अब यहाँनिर बनेको हाम्रो भर्टिकल लाइनसँग
बनेको यो बिटा हो।
बनेको यो बिटा हो।
अल्फा भन्दा बिटा चाहिँ ठुलो हुन्छ, अल्फा भन्दा बिटा ठुलो हुन्छ।
अल्फा भन्दा बिटा चाहिँ ठुलो हुन्छ, अल्फा भन्दा बिटा ठुलो हुन्छ।
सरी, यसमा बिटा भन्दा चाहिँ
यसमा बिटा भन्दा चाहिँ
यसरी यता यस्तो अनि यहाँ माथिबाट
यसरी यता यस्तो अनि यहाँ माथिबाट
यहाँबाट यस्तो बन्छ।
यहाँबाट यस्तो बन्छ।
यसरी कन्स्ट्रक्सन हुने यो सेपलाई चाहिँ हामी इलेप्टिकल सरी हाइपरबोला भन्छौँ।
यसरी कन्स्ट्रक्सन हुने यो सेपलाई चाहिँ हामी इलेप्टिकल सरी हाइपरबोला भन्छौँ।
यसलाई डिफाइन गर्ने हो भने the cone
यसलाई डिफाइन गर्ने हो भने the cone
the curve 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 form
the curve curve form
the
the
intersection
intersection
of a right angle
of a right angle
of a
of a right
right angle right circular cone
angle right circular cone
right circular cone
right circular cone
and a plane
and a plane between the plane and x
between the plane and between
between
the
the
plane
plane
and
and
the axis,
the axis,
plane and the axis
plane and the axis
of the cone
of the cone
is less than
is less than is the
is the angle
angle
between the plane and the axis of the cone is less than a semi-vertical angle.
between the plane and the axis of the cone is less than the semi-vertical angle.
Then the cone
Then the cone
is
is less than
less than semi-vertical angle.
semi-vertical angle.
Semi-vertical
Semi-vertical angles.
angles. अब हामीले यसको
अब हामीले यसको फिगर कन्स्ट्रक्सन कसरी हुन्छ यो हेरौँ है त।
हेरौँ अब।
अब
The curve form the intersection of right circular cone and a plane between the plane and axis of the plane is less than semi vertical angle, means alpha.
the curve form the intersection of right circular cone and a plane between the plane and axis of the cone is the less than semi-vertical angle, means alpha.
यहाँ लेख्न सक्नुहुन्छ, alpha is
यहाँ लेख्न सक्नुहुन्छ alpha is
less than
less than
the
the
beta is less
beta is less than
than the alpha.
the alpha.
Mistake लेखेको
Mistake लेखेको चाहिँ
के हुँदो रहेछ?
के हुँदो रहेछ?
Semi vertical angle, semi vertical angle भन्दा बिटा चाहिँ के हुन्छ?
Semi vertical angle, semi vertical angle भन्दा बिटा चाहिँ के हुन्छ?
बिटा चाहिँ less than
बिटा चाहिँ less than
alpha हुन्छ।
alpha semi vertical angle भन्दा यो लेस देन हुन्छ।
semi vertical angle भन्दा यो लेस देन हुन्छ। बिटा चाहिँ सेमी भर्टिकल एङ्गल भन्दा लेस देन हुन्छ।
बिटा चाहिँ सेमी भर्टिकल एङ्गल भन्दा लेस देन हुन्छ।
यसको अर्को फिगर पनि हेरौँ।
यसको अर्को फिगर पनि हेरौँ।
डबल न्याप
डबल न्याप कोन बनाऊ।
तपाईँको
तपाईँको
यसको एक्सिस खिच्नु पऱ्यो।
यसको एक्सिस खिच्नु पर्यो।
यहाँनिर बन्छ तपाईँको अल्फा।
यहाँनिर बन्छ तपाईँको अल्फा।
यो अल्फा भएपछि
यो अल्फा भएपछि
यो हुन्छ अल्फा,
यो हुन्छ अल्फा,
यो अल्फा भएपछि यो पनि अल्फा हुन्छ।
यो अल्फा भएपछि यो पनि अल्फा हुन्छ।
अब हाम्रो एउटा प्लेन चाहिँ यसलाई इन्टरसेक्ट गर्छ।
अब हाम्रो एउटा प्लेन चाहिँ यसलाई इन्टरसेक्ट गर्छ।
यसलाई प्लेनले इन्टरसेक्ट गर्दाखेरि
यसलाई प्लेनले इन्टरसेक्ट गर्दाखेरि
एउटा प्लेन चाहिँ तपाईँको जस्तै अर्को एउटा रेड कलर दिदिउँ।
एउटा प्लेन चाहिँ तपाईँको जस्तै एउटा रेड कलर दिदियो, यो रेड चाहिँ प्लेन हो।
यो रेड चाहिँ प्लेन हो। यो प्लेनले यहाँ कट गर्दाखेरि यहाँ त यसलाई काट्छ।
यो प्लेनले यहाँ कट गर्दाखेरि यहाँ चाहिँ यसलाई कट्छ।
यसरी कट गर्दाखेरि
यसरी कट गर्दाखेरि यहाँनिरबाट तपाईँको
सेतो
सेतो
यस्तो सेतो यहाँ आउँछ।
यस्तो सेतो यहाँ आउँछ।
अनि यहाँनिरबाट
यहाँनिरबाट
पनि यस्तो बन्छ
पनि यस्तो बन्छ
यो सेप।
यो सेप
हो, यो दुईवटा सेपलाई हामी भन्छौँ हाइपरबोला, हाइपरबोला।
हो। यो दुईवटा सेपलाई हामी भन्छौँ हाइपरबोला। हाइपरबोला।
यसरी हामीले यसको स्टडी गर्नुपर्छ।
यसरी हामीले यसको स्टडी गर्नुपर्छ।
तपाईँले भोलि यसको तयारी गर्नुहोला।
तपाईँले भोलि यसको तयारी गर्नुहोला।
हाम्रो एसईईमा 1 नम्बरको क्वेसन यहाँबाट आउँछ, ध्यान दिनुहोला।
हाम्रो एसईईमा 1 नम्बरको क्वेसन यहाँबाट आउँछ, ध्यान दिनुहोला।
यसमा चाहिँ तपाईँको यहाँ बन्ने यसको एङ्गलसँग यहाँ बन्ने एङ्गल चाहिँ तपाईँको यसमा एउटा बोल्दिउँ।
यसमा चाहिँ तपाईँको यहाँ बन्ने यसको एङ्गलसँग यहाँ बन्ने एङ्गल चाहिँ तपाईँको यसमा एउटा बोर्ड, जस्तै यो भर्टेक्ससँग यहाँ बन्ने एङ्गल चाहिँ बिटा यो भयो।
जस्तै यो भर्टेक्ससँग यहाँ बन्ने एङ्गल चाहिँ बिटा यो भयो। बिटा जहिले पनि
बिटा जहिले पनि
less than
less than
semi vertical angle, angle चाहिँ जहिले पनि सेमी भर्टिकल एङ्गलभन्दा सानो हुन्छ।
semi vertical angle, angle चाहिँ जहिले पनि सेमी भर्टिकल एङ्गल भन्दा सानो हुन्छ।
त्योभन्दा यो बिटा चाहिँ जहिले पनि सानो हुन्छ।
योभन्दा यो बिटा चाहिँ जहिले पनि सानो हुन्छ।
बिटा भनेको angles form by intersection of the plane and right circular cone and alpha is the fixed angle with the generators and axis of the cone.
बिटा भनेको angles form by intersection of the plane and right circular cone and alpha is the fixed angle with the generators and axis of the cone.
Axis of the cone भन्दा प्लेनले कोनलाई इन्टरसेक्ट गर्दा बन्ने एङ्गल चाहिँ सानो हुन्छ, के अरे फिक्स्ड एङ्गल चाहिँ के हुन्छ, ठुलो हुन्छ भने त्यति बेला हामीले यस्तो सेपको हामीले यहाँ तपाईँले देखिसकेको छु, सेतो कलर लगाएको, यस्तो सेपको हाइपरबोला एक्जिस्ट हुन्छ।
Axis of the cone भन्दा प्लेनले कोनलाई इन्टरसेक्ट गर्दा बन्ने एङ्गल चाहिँ सानो हुन्छ, के अरे फिक्स्ड एङ्गल चाहिँ के हुन्छ, ठुलो हुन्छ भने त्यति बेला हाम्रो यस्तो सेपको हामीले यहाँ तपाईँले देखिसकेको छु सेतो कलर लगाएको यस्तो सेपको हाइपरबोला एक्जिस्ट हुन्छ।
हाइपरबोला भनेको सामान्यतया जस्तै एउटा यस्तो एक्सिस भयो भने
हाइपरबोला भनेको सामान्यतया जस्तै एउटा यस्तो एक्सिस भयो भने यस्तो अनि यस्तो सेपले यस्तो यस्तो सेपको कन्स्ट्रक्सन हुन्छ। यो ठुलो क्लासमा भएपछि हामीले यसको इक्वेसन समेत पढ्नुपर्छ। ल, thank you.